प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ। यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज। हामी हरेक दिन यसै समयमा कार्यक्रम सिधा कुरा लिएर यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ र कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ काठमाडौँ उपत्यकामा। त्यसै गरी रेडियो सारङ्गी पूर्वाञ्चलमा 101.3 अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 अनि CFMonair.com, radiosarangi.com मार्फत हामीलाई विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा आज हामी अलि फरक विषयमा कुराकानी गर्नेछौँ र जसरी अहिले देश लोड सेडिङ मुक्त भएको छ, एक प्रकारले हेर्ने हो भने जसरी नेपाल विद्युत प्राधिकरणमा नयाँ कार्यकारी आइसके पछाडि कुलमान घिसिङको जति चर्चा भएको छ, सम्भवतः प्राधिकरणमा यो खालको चर्चा सायदै भएको थियो। नेपालमा जलस्रोतको जुन सम्भावना र यसको पर्यटकीय सम्भावना पनि प्रशस्त मात्रामा रहेको छ। नेपालका नदीनाला जसरी बगिरहेका छन्, यसलाई के पनि भन्ने गरिएको छ भने नेपालको जुन पानी सेतो सुन हो भनेर पनि परिभाषा त्यसरी पनि गरिएको छ। अथाह सम्भावना भएर पनि हामी कतिपय अवस्थामा लोड सेडिङको जुन मारमा परिरहँदाखेरि अहिले केही आयोजनाहरू बन्ने क्रममा छन् र पनि भएको बिजुलीलाई व्यवस्थापन गरेर लोड सेडिङ मुक्त अभियानमा नेपाल विद्युत प्राधिकरण लागेको छ। आजको कार्यक्रममा हामीसँग माथिल्लो कर्णाली बचाउ राष्ट्रिय अभियानका अध्यक्ष भरत बहादुर शाही हुनुहुन्छ। उहाँ विशेष गरेर यो हाइड्रो क्षेत्रमा उहाँले आफ्नो जुन एउटा विचार छ, आफ्नो जुन अभियान छ र सँगसँगै हाइड्रोसँग सम्बन्धित उहाँले अध्ययन र विश्लेषण पनि गर्दै आउनुभएको छ। निकै लामो समयसम्म उहाँले यसै विषयमा काम पनि गर्नुभएको छ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। स्वागत छ भरतजी कार्यक्रम सिधा कुरामा।
धन्यवाद।
अब यो जुन माथिल्लो कर्णाली बचाउ राष्ट्रिय अभियान, जसरी माथिल्लो कर्णालीलाई भारतीय कम्पनी जीएमआरले यो 2064 सालमा लाइसेन्स लिएर अहिले जुन प्रक्रियामा गइरहेको छ, त्यो प्रक्रियालाई तपाईँहरू गलत भनेर भनिरहनु भएको छ। यो माथिल्लो कर्णाली बचाउ राष्ट्रिय अभियान के का लागि हो, यो किन गठन भयो, यसको बारेमा बताउनुहोस् त।
यो खास गरेर माथिल्लो कर्णाली जलविद्युत परियोजना जुन थियो त्यो बहुचर्चित परियोजना र विश्वकै सुन्दर सस्तो परियोजना मध्येमा आउने एउटा परियोजना हो नेपालको लागि। त्यो परियोजना 2064 माघ 10 गते त्यसको एमओई भयो, जुन भारतीय कम्पनी बहुराष्ट्रिय कम्पनी जीएमआरसँग नेपाल सरकारले 300 मेगावाट को रन अफ the river परियोजना बनाउने भनेर जीएमआरसँग सम्झौता भयो। त्यो सम्झौता लैयाटी बिन्द्रा सैनीको औँला डाँडियामा बाँध बनाउने र त्यसबाट 300 मेगावाट निकाल्ने भन्ने सम्झौता भयो र त्यो सम्झौता भएको 2 वर्ष पछाडि 2066 पुस 9 गते फेरि त्यो सरकारसँग भएको सम्झौता विपरीत गएर नेपाल सरकार नै फेरि आफ्नै निर्णयलाई चाहिँ बदर गरेर एउटा जलस्रोत सचिवको निर्णय अनुसार त्यो 300 मेगावाटबाट क्षमता अभिवृद्धि गरेर त्यसलाई 900 मेगावाट बनाउने भनियो र त्यो जुन बाँध थियो त्यो बाँधलाई सारेर त्यसलाई चाहिँ जुन सातलाको डाबर टुइनकुना भन्ने ठाउँमा विश्वकै एकदमै उपयुक्त भूगोल, जुन उच्च जलाशययुक्त परियोजनाको लागि उपयुक्त भूगोल जुन विश्व बैङ्कको अध्ययन रिपोर्टले देखाएको त्यो ठाउँमा लगेर बाँध बनाउने अनुमति जलस्रोत मन्त्रालयबाट दियो।
हजुर। हजुर।
त्यस पश्चात यसको विरोध व्यवधान अब यो त्यसको व्यापक रूपमा अगाडि बढ्दै आयो। किनभने त्यो 300 मेगावाटको परियोजनाको लागि जुन नेपाल सरकारले दिएको थियो त्यो ठाउँमा यदि भारतीय GMR कम्पनीले आफ्नो सम्भाव्यता अध्ययन अगाडि बढाउँदै गएको र त्यसै ठाउँमा परियोजना बनाउन सुरु गरेको भए पनि खास मलाई लाग्छ सायद यति ठुलो विरोध हुने थिएन। त्यो त माथि त्यो ठाउँ जुन अहिले GMRले चाहिँ बनाउने भनेको छ, जुन GMRले 900 मेगावाट निकाल्छु भनेको छ, त्यो ठाउँ विश्वकै उत्कृष्ट भूगोल जुन 4180 मेगावाट बनाउन सक्ने उच्च जलाशययुक्तको उपयुक्त भूगोल बाँध बनाउनको लागि उपयुक्त भूगोल रहेको ठाउँलाई त्यसले कब्जा गर्यो।
हजुर।
त्यसले चाहिँ तलबाट बाँध स्थानान्तरण गर्ने जुन अनुमति पाएर त्यसले चाहिँ माथि त्यो कब्जा गर्न जब गयो अनि यसको विरोध व्यवधान सुरु भयो।
अब यो एकातर्फ 300 मेगावाटको लागि जुन खालको पहिलो चरणमा सम्झौता भएको थियो र त्यस पछाडि अहिले 900 मेगावाटको बनाउने भनेर जुन पछिल्लो चरणमा भएको जुन ठाउँ पनि स्थानान्तरण गरिएको छ, तपाईँ भन्दै हुनुहुन्छ कि त्यो ठाउँ भनेको यस्तो ठाउँ हो जहाँ 4180 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता त्यो विश्व बैङ्कको प्रतिवेदनले त्यसरी देखाएको छ। एकातर्फ यो जुन मेगावाटको अन्तर पनि एकदमै फरक देखिएको छ, अर्कोतर्फ GMRले जुन रूपमा चाहिँ उसले यो परियोजना निर्माण गर्ने भनेर सम्झौता गरेको छ त्यस अन्तर्गत पनि काम भएको देखिएको छैन। अब तपाईँहरूको यो जुन अभियान छ, यो अभियान चाहिँ के का लागि, अब के गर्ने? GMRले पनि नबनाउने, जुन एउटा चाहिँ टाइम जुन छ त्योमा पनि नगर्ने, तपाईँहरू पनि चाहिँ यो यसरी बनाउनु हुँदैन उसरी बनाउनु हुँदैन भनेर यो घरिघरि तपाईँहरूले जिल्लामा गएर पनि आन्दोलन गर्नुभयो होइन, अनि यता पटक पटक प्रधानमन्त्री फेरिन्छ, त्यो प्रधानमन्त्रीलाई पनि तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएकै छ, तर सुनवाई भएको छैन। यो विषय महत्त्वपूर्ण हुँदाहुँदै पनि राजनीतिक दल अनि सरकारले कस्तो प्रकारको व्यवहार गरिरहेको छ यहाँलाई?
अब खासभन्दा बडा दुखदायी अवस्था हाम्रो देशमा छ। अब खास भन्ने हो भने तपाईँले अघि आफ्नो उच्चारणमै फर्स्टमै के भन्नुभएको थियो भने लोड सेडिङको कुरा गर्नुभएको थियो, विद्युत विभाग विद्युत प्राधिकरणको कुलमान घिसिङजीको कुरा गर्नुभएको थियो। र खास वास्तवमा भन्ने हो भने हाम्रो देश जलस्रोतको धेरै धनी देश भनेर पनि भनिन्छ र हामीले यो देशलाई उन्नति प्रगति गर्नको लागि हामीले विद्युत क्रान्ति हाम्रो लागि अनिवार्य हो। त्यो एकदमै हामीले विद्युत क्रान्ति गरेर विद्युतको एउटा विद्युतीय राष्ट्र यसलाई हामीले बनाउन सक्ने बाटोतिर हामीले जानुपर्छ भन्ने हो। त्यस कारणले अब हामी अहिले जो लोड सेडिङको कुरा गर्नुभएको छ, हामीसँग विद्युत अहिले पनि जम्मा 700-800 मेगावाटको हाराहारीमा मात्रै हामीसँग विद्युत छ अहिलेको अवस्थामा। त्यही पनि अब बाहिरबाट हामीले आयात गरिराखेका छौँ, बिजुली भारतबाट आयात गरिराखेका छौँ। त्यस कारणले हाम्रो भनाइ के हो भन्नुहुन्छ भने, खास कुरा के हो भने त्यसलाई जुन GMRसँग सम्झौता भएको थियो 300 मेगावाटको लागि जुन सम्झौता भएको थियो त्यो रन अफ रिभरको लागि भएको थियो सम्झौता, 300 मेगावाटको लागि भएको थियो। त्यो बाँध पनि अलग्गै छुट्टा छुट्टै भिन्न भिन्नै विश्व ब्याङ्कको अध्ययन रिपोर्टमा स्पष्ट उल्लेख के छ भने छुट्टा छुट्टै बाँधको परिकल्पना गरेको छ।
हजुर।
त्यहाँ एउटा रन अफ रिभरको बाँध जुन GMRलाई दिएको बाँधको स्थान छ, एउटा अर्को माथि जलाशययुक्त परियोजनाको उच्च बाँधको लागि स्थान, दुईटा स्थान स्पष्ट उल्लेख छ।
हजुर। हजुर।
त्यस कारणले अब यो त्यो जुन अहिले माथिल्लो स्थानमा जुन GMRले बनाउने भनेको छ त्यही नै उच्च बाँधको लागि उपयुक्त स्थान मात्रै होइन, त्यो बाँध बाँधेर त्यो बाँधबाट जम्मा जम्मी 2200 मिटर मात्रै सुरुङ खनेर चाहिँ त्यसलाई पानी डाइभर्सन गरेर अछामको बोल्देमा 4180 मेगावाट बिजुली निकाल्ने सक्ने एकदम उपयुक्त ठाउँ भएको हुनाले त्यो ठाउँ गुम्नु हुँदैन, त्यो ठाउँलाई हामीले मार्नु, त्यसलाई चाहिँ मार्नु भएन।
भनेपछि 900 मेगावाटको जुन परियोजना बनाउनको लागि जुन पछिल्लो समयमा चाहिँ GMR र सरकारबीच जसरी सम्झौता भएको छ यो नै गलत छ भनेर तपाईँ भन्दै हुनुहुन्छ।
एकदम 100% यो धेरै ठुलो गल्ती भयो, यो धेरै ठुलो नहुनु पर्ने गल्ती भयो।
अब यो सम्झौता त भइसकेको छ, GMRले पनि आफ्नो तर्फबाट काम अगाडि बढाइरहेको छ। अब यसलाई सच्याउने ठाउँ चाहिँ हामीसँग छ कि छैन? कहाँबाट सच्याउने?
अब सच्याउने ठाउँ भन्दा पनि अब के छ भने स्वत यो सम्झौता जुन अहिले भएको छ त्यो सम्झौता खारिज भइसकेको छ।
कानुन त खारिज भइसकेको छ।
भनेको पछिल्लो समयमा 900 मेगावाट जसरी सरकार र जीएमआर बीच सम्झौता भएको छ, त्यो सम्झौता खारिज भएको छ भन्दै हुनुहुन्छ?
कसरी भने अब त्यो सम्झौता खारिज को अवस्थामा स्वतः कानुनी रूपमा खारिज भइसक्यो। कसरी मैले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ स्पष्ट पार्छु भने त्यो 2071 असोज 3 गते त्यसको पिडिए सम्झौता भयो, पिडिए भयो, त्यो परियोजनाको विकास परियोजना विकास सम्झौता भयो।
हजुर हजुर
भनेपछि त्यो सम्झौतामै के उल्लेख गरिएको छ भने 2073 असोज 3 गतेसम्म त्यो परियोजनामा लाग्ने जुन पैसा छ, उसले चाहिँ जुन प्रस्तावित गरेको छ 1 खरब 40 अरब रुपियाँ जुन प्रस्तावित गरेको छ, एकदमै ठुलो अत्याधिक त्यो वाहियात रकम जुन प्रस्तावित गरेको छ, त्यो रकम 2 वर्षभित्र पुरा गर भनेर नेपाल सरकारले भनेको छ। त्यहाँ त्यो रकम चाहिँ तैँले 2 वर्षभित्र चाहिँ जम्मा गर्नुपर्छ, त्यो परियोजना बनाउनुको लागि लाग्ने लागत तैँले देखाउनुपर्छ भनेको छ।
हजुर
र त्यो 2 वर्षभित्र उसले चाहिँ त्यो पैसा जम्मा गर्न सकेन, त्यो पैसा उसले चाहिँ वित्तीय संस्थाहरूबाट लिन सकेन। अब त्यो नसकेपछि फेरि उसले 1 वर्षको चाहिँ समय म्याद थप गर्न, मैले समय त्यो लगानी जुटाउन सकेन, मलाई 1 वर्षको समय म्याद थप दिनु पर्यो भनेर फेरि उसले निवेदन हाल्यो लगानी बोर्डमा, नेपाल लगानी बोर्डमा।
हजुर।
2073मा जब त्यो चाहिँ निवेदन हालिसकेपछि उसले 1 वर्ष थप म्याद दियो फेरि, किनभने त्यो 1 वर्ष थप म्यादको लागि त्यही पिडिएमा पनि यदि 2 वर्षमा लगानी जुटाउन सकेन भने 1 वर्ष फेरि पनि दिन सकिने भन्ने प्रावधान त्यो पिडिएमा उल्लेख छ। त्यहीमा टिकेर लगानी बोर्डले 1 वर्षको म्याद थप फेरि 2074 असोज 3 गतेसम्म उसले म्याद दियो।
भनेपछि
त्यो म्याद स्वतः समाप्त भइसक्यो।
अब असोज 3 गतेको जुन अन्तिम भाका छ, त्यो भाका, त्यो म्याद सकिएको छ। अब के भइरहेछ त उसो भए? यो विषयमा चाहिँ यहाँहरूले कस्तो बुझिरहनु भएको छ?
अब अहिले पनि हामीलाई जानकारी के आएको छ भने असोज 3 गते त्यो स्वतः निष्क्रिय त्यो सम्झौता भइसकेपछि, त्यो म्याद समाप्त भइसकेपछि अब स्वतः त्यो सम्झौता रद्द भइसकेको अवस्थामा फेरि पनि उसले के गरेको छ भने फेरि पनि अझ 1 वर्षको म्याद हामीलाई दिनु पर्यो, समय थप दिनु पर्यो भनेर लगानी बोर्डमा उसले चाहिँ निवेदन हालेको छ भन्ने कुरा आएको छ। तर अब असोज 3 गते त्यो स्वतः रद्द भइसकेको छ। अब मरेको चाहिँ मान्छे मरिसक्यो भने काहीँ मान्छे कुनै संसारमा काहीँ जीवित हुनसक्छ? त्यस्तै त्यो मरिसकेको सम्झौतालाई फेरि बिउजाइदिनु पर्यो, बिउताइदिनु पर्यो, त्यसलाई जिउँदाइदिनु पर्यो भनेर चाहिँ अनय विनय गरेको छ भन्ने सुनिएको छ। तर त्यो कुनै किमार्थ हुन सक्दैन।
हजुर।
अब किन हुन सक्दैन भने अब एक त त्यो पहिल्यैबाट पनि गलत कानुन विपरीत भएर चाहिँ 2069 सालमै त्यो चाहिँ सम्झौता अध्ययन 2069 सालमा नै भइसक्नु पर्ने, त्यहाँ पनि गैर कानुनी कानुन मिचेर त्यहाँ विभिन्न किसिमका कानुनहरू चाहिँ मिचेर काम गरिरहेछन्। र अहिले पनि त्यो चाहिँ पिडिएमा उल्लेख भएको कुरालाई मिचेर त्यसलाई कानुन विपरीत गएर यो काम गर्न जनता अब बिल्कुल दिँदैनन्। किनभने जनताले अब यो परियोजनाको बारेमा व्यापक रूपमा छलफल भइसकेको छ, बुझिसकेका छन्।
अब यो परियोजना जसरी जीएमआरले एउटा पटक पटक समय थपेर असोज 3 को म्यादलाई पनि उसले फेरि पनि यो म्याद थप्नको लागि आग्रह गरेको बुझिएको छ भनेर यहाँले भन्नुभएको छ। अब यो जलविद्युत परियोजना मात्र विद्युतसँग मात्रै सम्बन्धित हो कि यसको अरू बहुआयामिक पाटाहरू पनि छन्? यसलाई हामीले कसरी चाहिँ प्रस्ट्याउन सक्छौँ यो विषयलाई?
एकदम राम्रो प्रश्न गर्नुभयो। अब माथिल्लो कर्णालीको जुन सन्दर्भ छ, हाम्रो देश समग्र देशको लागि धेरै ठुलो महत्त्वपूर्ण चाहिँ त्यसमा विषयहरू जोडिएका छन्। जस्तै अब हाम्रो देशमा ठुला रिजर्वायर परियोजना छैनन्। पहिलो कुरा त अब बिजुलीकै कुरा गरौँ, रिजर्वायर जलाशययुक्त परियोजना छैनन् नि हाम्रो देशमा। अब हाम्रो देशको लागि तुरुन्तै अब हामीले जलाशययुक्त परियोजना ठुलो 4-5 हजार मेगावाटको जलाशययुक्त परियोजनाको अति आवश्यक, तत्काल आवश्यक छ। हामीले तुरुन्तै त्यो निर्माणमा हामी जानै पर्छ अब, किनभने चौतर्फी रूपमा विद्युतको धेरै हामीसँग माग बढिया छ, विद्युत हामीलाई आवश्यक छ।
हजुर
हामी विद्युत पानीबाट सहजै विद्युत उत्पादन गर्न सक्ने देश भएको हुनाले हामीले विद्युत धेरै विद्युत उत्पादन गर्नको लागि प्राकृतिक भावमा बर्खाको टाइममा 4-5 उत्पादन हुने बिजुली नभएर रिजर्वायर बर्खाको पानी थुनेर हिउँदोमा फागुन चैतमा लगातार बिजुली दिने हामीलाई परियोजना चाहिएको छ।
हजुर
त्यसको लागि माथिल्लो कर्णाली बाहेक यो देशमा अरू परियोजना छँदै छैनन्। जुन रिजर्वायर परियोजनाको लागि अहिलेको कन्टेस्टमा माथिल्लो कर्णाली बराबर यो देशमा न सस्तो, सुलभ, सुन्दर परियोजना योमा अरू छैनन्।
हजुर
त्यो हामीले त्यस कारणले त्यो परियोजना हाम्रो लागि अति महत्त्वपूर्ण छ। दोस्रो कुरा पर्यटन। अब हाम्रो देशको समग्र देशकै ठुलो पर्यटनको केन्द्र बन्न सक्छ त्यो। हामीले रिजर्भायर परियोजना बनाउन बित्तिकै त्यसमा पर्यटन जोडिएको छ, महत्त्वपूर्ण। जस्तै करिब करिब 100 किलोमिटरको दूरीमा रामगाडबाट त्यसको परियोजनाको बाँधबाट माथिल्लो तटीय क्षेत्र बाजुराको चाहिँ करिब करिब तिब्बतको सिमानासम्म हामीले स्टिमर पानी जहाज चलाउन सक्छौँ। अब त्यो पानी जहाज चलाउँदाखेरि मान्छेहरू चाहिँ त्यहाँ पानी जहाज चलाउने धेरै, एउटा त कर्णाली हाम्रो एउटा भाषा संस्कृति सभ्यता जोसँग जोडिएको कर्णाली हाम्रो चाहिँ हेर्न विश्वका मान्छे त्यसै पनि आउने, हामीले त्यहाँ त्यो छ। अर्को कुरा कर्णालीको माछासँग त्यो पनि त्यो परियोजना जोडिएको छ। त्यहाँको माछा असाध्यै चिसो पानी भएको हुनाले धेरै मिठो माछा चाहिँ उत्पादन हुन्छ।
हजुर।
त्यस कारणले त्यो माछा पालन हाम्रो देशमा जो 14-15 अरबको माछा बाहिरबाट आयात हुन्छ, हामीले त्यो परियोजनाबाट धेरै ठुलो पैमानामा माछा उत्पादन गर्न सक्ने अझ दोस्रो ठुलो सम्भावना छ। त्यो माछा यति मिठो माछा उत्पादन हुन्छ, त्यस कारणले त्यो माछा मात्रै चाहिँ हामीले त्यहीँको पानीमा पकाएर त्यहीँकै पानीमा त्यहीँको आलु माछा पकाएर खाएको त्यसको टेस्ट अर्को भिन्न छ भन्ने हामीले प्रचार बाहिर लिन बित्तिकै त्यहाँ माछाकै लागि मात्रै खानाकै लागि मात्रै पनि जाने मान्छे
भनेपछि यो माथिल्लो कर्णाली परियोजना जुन एउटा जलविद्युतसँग मात्रै सम्बन्धित छैन, यसले पर्यटकीय सम्भावना पनि प्रशस्त बोकेको छ। त्यहाँ माछाको सम्भावना जुन भन्नुभयो तपाईँले, स्टिमरको कुरा गरिरहनु भएको छ, पर्यटकीय सम्भावना चाहिँ व्यापक रूपमा छ। अब यति राम्रो जुन परिकल्पना त हामीले गर्छौँ, एकातर्फ यो 300 मेगावाट, त्यसपछि 900 मेगावाट, यसको सम्भावना 4180 मेगावाट, यी कुराहरू आइरहँदाखेरि जीएमआरले बनाउँदा तपाईँहरूलाई के को आपत्ति? तपाईँहरू विकास विरोधी हो भनेर पनि कतिपयले त्यसरी टिप्पणी गरिरहेका छन्। उनीहरूलाई बनाउनु दिए हाम्रो त लगानी जोगिन्छ नि।
होइन। हेर्नुहोस्, यो त सिधा लाटाले बुझ्ने कुरा पनि के छ भन्दाखेरि उसले 900 मेगावाट भनेको छ, त्यो 900 मेगावाट पिक our रेन्जमा त्यो रन अफ रिभरै हो। 900 मेगावाट भनेको रन अफ रिभर परियोजना हो, त्यो पिक our विधिमा बनाउँदैछ। 18-20 घन्टा पानी थुनेर 3 घन्टा बिजुली निकाल्ने त्यो उसको त्यो विधिबाट बनाउने भनेको छ उसले। अब त्यो बनाउँदाखेरि हामीले 4180 मेगावाटको परियोजना बन्ने ठाउँ डुब्ने भयो, पर्यटनको त्यत्रो ठुलो सम्भावना डुब्ने भयो, सिँचाइ तल्लो तटीय क्षेत्रमा हामीले त्यो परियोजना बनाउँदाखेरि लाखौँ हेक्टर जमिन सिँचाइ हुने त्यो सम्भावना डुब्ने भयो। अनि पिउने पानी हाम्रो अहिले हामी पानीको धनी देश भनेका छौँ, तर हामी हाम्रै देशमा पानी नपाएर तर्फिरहेको अवस्था छ। भारतको त कुरै छोडिदिनुहोस् तपाईँ, अहिले गाउँका गाउँ बस्तीका बस्ती उठेर गएका छन् पानी नभएर। पिउने पानीको हामीले त्यो चाहिँ त्यतातिर दूरदर्शी सोच बनाएका छैनौँ। पिउने पानीको ठुलो समस्या हुनेवाला छ। त्यो रिजर्भायर परियोजनाबाट हामीले तल्लो तटीय क्षेत्रमा पिउने पानी, सिँचाइ यी यावत कुराहरू हामीले त्यहाँ सहज हामीले चाहिँ गर्न सक्छौँ। त्यस कारणले जीएमआरले बनाउने भनेको त त्यो के हो भने रन अफ रिभर 900 मेगावाट भन्ने हो, तर 900 मेगावाट 3 घन्टाको पिक our विधिमा जो अत्याधिक बिजुली जति बेला खपत हुन्छ बेलुका बिहानको टाइममा अत्याधिक महँगो मूल्यमा बेच्नको लागि त्यसले आफ्नो ज्यादाभन्दा ज्यादा नाफा बनाउनुको लागि त्यसले चाहिँ त्यो परियोजना बिगाडेर त्यसलाई चाहिँ भत्ताभुङ्ग पारेर त्यो नेपालको एउटा त्यो क्षेत्रको मात्रै होइन, एउटा पुरा देशको समृद्धिसँग जोडिएको धेरै ठुलो व्यापक विकासको मेरुदण्ड भनेको बिजुली हो। त्यो बिजुलीलाई भत्ताभुङ्ग पार्नको लागि उसले त्यो विकासलाई, देशको विकासलाई चकनाचुर भत्ताभुङ्ग पार्नको लागि त्यसले जबरजस्ती त्यो मोडेल बनाएको छ।
अब यो 2064 सालमा लाइसेन्स प्राप्त गरेको अहिले 2074 साल भयो, 10 वर्षको समय अवधि भयो। यो अवधिमा एउटा परियोजना त करिब करिब बन्नुपर्ने अवस्था हो, होइन? अब तपाईँले के गर्नुहुन्छ? आफै बनाउन सक्नुहुन्छ? हामी आफै बनाउन सक्छौँ?
एकदम यसमा कुनै दुई राय छैन। यसले न लगानीको समस्या छ अहिले हाम्रो देशमा, न प्राविधिक विज्ञहरूको दुविधा छ, विज्ञहरूको कमी छ। हाम्रो अहिले अप्पर तामाकोशी जो परियोजना बनिरहेको छ, त्यो अप्पर तामाकोशी परियोजनाको अहिले हाम्रो करिब 2-4 महिनामा त्यो समाप्त हुँदैछ, त्यो सिद्धिँदैछ, त्यसको काम फाइनल हुँदैछ। अब हामीले त्यहाँको म्यान पावर, त्यहाँको मेसिनरी, त्यहाँको सबै त्यहाँ हामी डाइभर्सन गर्न सक्छौँ। त्यहाँ पैसाको कुरा गर्नुहुन्छ भने पैसा नेपालको जनताको पैसा त्यहाँ हाल्यो भने यति सस्तो, करिब 3 रुपियाँ पर युनिटमा उत्पादन हुने बिजुली उत्पादन हुने परियोजनामा हामीले जनताको पैसा हालिदियौँ भने, अत्याधिक नाफा हुने ठाउँमा हामीले पैसा जनताको हालिदियौँ भने जनता त पैसा लगानी गराउन तयार छन्, तत्पर छन्। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु, यो जलविद्युत लगानी तथा विकास कम्पनी भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीले जनताको पैसा सेयर आह्वानको लागि आह्वान गर्यो, जम्मा उसलाई चाहिएको 2 अरब पैसा जनताले 45 अरब रुपियाँ जम्मा गरे भनेपछि यहाँ पैसाको पनि कमी छैन। त्यस कारणले हामी प्राविधिकको पनि कमी छैन। भनेपछि संसारको सस्तो, धेरै सस्तो परियोजना हामीले आफैले आफ्नो लगानीमा बनाउन सक्यौँ भने त्यो नाफा टोटल देशमा रहन्छ। यहीँ हाम्रो देशमा पूर्व मेचीबाट पश्चिम महाकालीमा जहाँ हामीले त्यो लगाउनु पनि सक्छौँ त्यहाँको नाफा। त्यस कारणले त्यो परियोजना त हामीले बनाउन अति आवश्यक छ। त्यो परियोजना यदि हामीले बनाउन सकेनौँ भने यो देशको विकासै सम्भव छैन। म त यो भन्दै आएको छु।
अब तपाईँहरूले जुन अभियान सञ्चालन गरिरहनु भएको छ, जिएमआरको विरुद्धमा नै तपाईँहरू लागिरहनु भएको छ, सरकार विरुद्धमै तपाईँहरू लागिरहनु भएको छ होइन? अब यसलाई प्रक्रियागत रूपमा नेपालले नै बनाउने आधारहरू चाहिँ के छ त? तपाईँहरूले अब जुन आन्दोलन गरिरहनु भएको छ, अभियान चलाइरहनु भएको छ, त्यो त अब कानुनी रूपमा त त्यसले त्यसरी त्यो अभियानले त सफलता हात लाग्दैन होइन? प्रक्रियागत रूपमा तपाईँहरू चाहिँ कसरी लागिरहनु भएको छ?
होइन, अहिले धेरै अब यो अभियान एउटा विरोधको रूपमा, विरोध मात्रै तपाईँले भन्नुभयो जिएमआरको विरुद्ध, सरकारको विरुद्ध होइन, हामी कसैको विरुद्ध छैनौँ। हामी भारतको, हामीले त त्यो हिजो जो देश विकासको, समृद्धि, उन्नतिको, प्रगतिको लागि त्यो कोसे ढुङ्गा साबित हुने, हामी आफैले देश उन्नति प्रगतिको गर्नको लागि हामी आफै बनाउन सक्छौँ, त्यो हामी बनाउनुपर्छ भन्ने अभियान हामीले चलाएका, कसैको विरोध गर्नु छैन।
अब सरकारको धारणा चाहिँ कस्तो पाउनु भएको छ?
त्यस कारणले सरकारको धारणा पनि हामीले धेरै अब अहिले त हामीले यो देशका कुनै पनि प्रधानमन्त्री छुटेका छैनन्। विशेष गरेर भारत जानुभन्दा पहिला हामीले हरेक पटक भेटेका छौँ, जुनसुकै प्रधानमन्त्रीलाई भेटेका छौँ, यसको परियोजनाको बारेमा ब्रिफिङ गरेका छौँ, जानकारी दिएका छौँ। त्यस कारणले यो हामीले आफै बनाउनुपर्छ भन्ने चाहिँ हामीले भन्दै आएका छौँ। अब सरकारमै बस्ने मान्छे पनि अब यो त हामीले साँच्चैमा वास्तवमै गल्ती भएको रहेछ, यो परियोजना सम्झौता गर्न एउटा गल्ती भएको रहेछ, हाम्रो सोच पुगेको रहन्छ, हामीले गल्ती नै गरेका रहेछौँ, सच्याउनुपर्छ। अब सच्याएर यो परियोजना हामीले आफैले बनाउने वातावरणतिर जानुपर्छ भनेर सरकारमा बस्ने मान्छे पनि भन्न पो सकेका छैनन्। उनीहरूले मुखेर बाहिर मुख खोल्न पो सकेका छैन, भित्रभित्र मनमा उनीहरूको पनि त्यही छ। सम्पूर्ण अहिले विज्ञ विशेषज्ञ देशभरिका जनताहरूको चाहिँ माग पनि त्यही छ। अहिले धेरै उचाइमा यो आन्दोलन पनि गइसकेको छ। त्यस कारणले हामीले यो विरोधको लागि होइन कि देश समृद्धि बनाउनु पर्यो, सरकार जनता मिलेर यो हामीले हाम्रोसँग जब भएको प्राकृतिक स्रोत जो प्रकृतिले दिएको गिफ्ट हो, उपहार हो, यहाँ हामीले आफैले दोहन गर्नु पर्यो, हामीले आफैले यसलाई फललाई खानु पर्यो, चाख्नु पर्यो भन्ने कुरा मात्रै हो हाम्रो।
भनेपछि यो अभियानमा तपाईँले यो उत्कृष्ट परियोजना, यति प्राकृतिक वरदान स्वरूप प्राप्त परियोजनालाई चाहिँ आफैले बनाउन सक्यो भने त्यसले चाहिँ देशको समृद्धिमा टेवा पुग्छ भन्ने तपाईँको धारणा रहेको छ। यही बुझ्यौँ हामीले। हामीलाई समय दिनुभयो, स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
अब धन्यवाद मलाई पनि यो महत्त्वपूर्ण परियोजनाको लागि यहाँहरूको बिचमा, यहाँहरूको लोकप्रिय यो मिडियाबाट जनताको बिचमा कुरा लिने अवसर प्रदान गरिदिनु भयो। म यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
श्रोता, उहाँ हुनुहुन्थ्यो भरत बहादुर शाही, माथिल्लो कर्णाली बचाउ राष्ट्रिय अभियानका अध्यक्ष। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको कार्यक्रम सिधा कुराको समय सकिएको छ। हामीलाई सुनिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। प्रविधिका साथी पुरन चौधरीसँगै म नयन सापकोटा बिदा हुन्छु। भोलि फेरि भेट हुने नै छ, हामीलाई सुन्दै रहनुहोला।
सिधा कुरा।